आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूले देखिराख्नु भएको सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय प्रसाद सर हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर, स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
सर, आराम कुशल हुनुहुन्छ?
आराम कुशल अनि फिट एन्ड फाइन पनि छु सर।
पछिल्लो समयमा विशेष गरेर तपाईँ अलिक धेरै दार्चुला पुल निर्माणको लागि धेरै समय खर्चिएको देखिराखेको छ सर।
हजुर सर। हजुर। हजुर।
विशेष गरेर तपाईँ दार्चुला पुगेर आइराख्नु हुँदाखेरि आम जनतामाथि उठेका प्रश्न, तपाईँहरूका पार्टी अध्यक्षज्यूमाथि लागेका विभिन्न आरोपहरू छन्, तपाईँबाट पक्का स्पष्ट हुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु र आशा पनि छ।
हजुर। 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 हजुर सर।
दार्चुलामा ठ्याक्कै पुल चाहिँ भनेकै ठाउँमै बनिएको हो या त्योभन्दा फरक हो सर?
पहिला आजभन्दा हाम्रो एक महिना पहिला जो हाम्रो रेकी टोली गएको थियो, डिजाइनर, इन्जिनियर र मिडिया टिम गएको थियो नि, त्यो रेकी गर्दाखेरि हाम्रो दुई ठाउँ रेकी भएको हो।
हजुर हजुर।
एउटा ब्यास गाउँपालिका वडा नम्बर 2 अनि दुमलिङमा चाहिँ अप्पर दुमलिङ, लोवर दुमलिङ र 1 नम्बर ब्यास गाउँपालिका वडा नम्बर 1 जोड्ने र वडा नम्बर 1 जोड्ने पुल दुमलिङ खोला र तल हाम्रो महाकाली नदीको चाहिँ रेकी गरेको हो।
हजुर हजुर।
र त्यहाँ रेकी गर्दै गर्दा सबसे पहिला त आफ्नो घर आफ्नो छेउको पहिला बनाउनु पऱ्यो नि त। र सबसे पहिला हाम्रो इन्जिनियर टिम र हाम्रो मिडिया टिमले रेकी गरेर आउँदाखेरि चाहिँ दुमलिङ खोलामा चाहिँ लाउने भनेर चाहिँ सर्वे गरेर आएको। र अर्को चाहिँ महाकाली पुलको महाकाली नदीमा चाहिँ त्यसरी चाहिँ पारीको स्थानीय लेभल, स्थानीय सरकार, यता वारीको ब्यासको स्थानीय सरकार मिलेर स्थानीय हुँदै माथिल्लो तहमा गएर चाहिँ त्यो वार्ता डकुमेन्टेसन गरेर चाहिँ सरकारसँग पुगेर चाहिँ तलको पुल बन्छ।
हजुर हजुर।
त्यसको लागि टाइम लाग्छ होइन, त्यसको पनि प्रोसेस हो हाम्रो। तर फर्स्टले हाम्रो आफ्नो होम ग्राउन्डको भनौँ न एरियाको चाहिँ दुमलिङ खोलामा चाहिँ पुल लाग्नेवाला हो योपालि चाहिँ फर्स्टमा।
जुन स्थानमा झोलुङ्गे पुल निर्माणको लागि भनेर विभिन्न सहयोगीदाताहरू मार्फत तपाईँहरूको पार्टीबाट आह्वान भयो, त्यस पछाडि स्वयं त्यो ठाउँमै बनिने हो भन्ने थुप्रैको आशा थियो, तर ठ्याक्कै त्यो ठाउँमै चाहिँ होइन जुन।
हो हजुर सर। हामीले बनाउने ठाउँ चाहिँ मैले भनिसकेँ दुमलिङ खोलामा बन्ने हो, जो कि दुईवटा, एउटा अप्पर दुमलिङ, लोवर दुमलिङ दुईवटा गाउँ छ, त्यहाँ धेरै जनघनत्व छ।
हजुर हजुर।
त्यसपछि 2 नम्बर वडा भनेको दुमलिङ पऱ्यो, 1 नम्बर वडा अझै अगाडि छ होइन, लिपिधोरा जाने बाटोमा।
हजुर।
त्यो खोलाले पनि हिउँ बर्खाले नै त्यो खोला बग्छ, त्यसले पनि धेरै त्यहाँको जनजीवनलाई चाहिँ अस्तव्यस्त बनाएर चाहिँ त्यो बनाए बापत दुईवटा वडालाई जोड्ने, त्यहाँदेखि मान्छेहरू अगाडि यार्सागुम्बा अब एक महिना वैशाखपछि सबै त्यहाँको गाउँ बस्ती उठेर चाहिँ होइन 2 दिनको बाटो यार्सागुम्बा जाने, त्यही ब्रिज प्रयोग गरेर जाने, त्यही खोला तरेर जानुपर्ने अवस्था भएर चाहिँ सबसे त्यो खोलाको बनाउने।
हजुर हजुर। हजुर हजुर। जाने।
त्यसपछि नेक्स्टको चाहिँ फेरि महाकाली नदीको चाहिँ हामीले नदीको लागि चाहिँ अगाडि प्रोसेस गर्ने हामीले।
त्यो महाकाली नदीमा बनाउने भन्ने वातावरण या बनिन्छ बनिँदैन, त्यसको अवस्था के छ?
हजुर।
कति सहज रहेछ त्यहाँ चाहिँ?
त्यो त त्योभन्दा तल धेरै अरू गाउँहरूमा गाउँ टु गाउँ वारिपारीको गाउँमा झोलुङ्गे पुल छँदैछ, तर माथि दुमलिङ 2 वडा नम्बर 2 मा पनि गाउँको चाहिँ त्यहाँ अब बन्न बाँकी छ होइन। पहिला काठे पुल थिएछ, त्यो काठे पुल चाहिँ अब मकेर सकेर चाहिँ गएर गयो, त्यसलाई कागज पनि अगाडि बढेको भने पहिला बुझिएको छ, तर अब त्यो के हो भन्ने कुरा म त्यहाँनिर पब्लिक रिलेसन अफिसरको रूपमा मलाई पनि त्यहाँ डिटेल गरिरहेको छ होइन।
हजुर हजुर।
त्यो माथि दुमलिङ खोलाको पुल बन्दा बन्दै हाम्रो केही टिम त्यहाँको स्थानीय सरकारसँग हामी मिलेर पारीको पञ्चायत भन्छ उनीहरूको होइन, सरपञ्चसँग हामी चाहिँ के हो भन्ने कुरा हामी त्यहाँ सानो भेटघाट राख्छौँ। त्यसै कहाँसम्म इन्डियन गभर्मेन्ट, नेपाल गभर्मेन्टको स्थानीय गभर्मेन्टदेखि लिएर कसरी अगाडि जाने भनेर हामी चाहिँ त्यहाँ रोल खेल्छौँ र अन्तिमसम्म कहाँसम्म जानुपर्ने हामीले होइन, त्यसको डकुमेन्ट्स कहाँसम्म पुग्ने त्यो अन्तिमसम्म पुग्छौँ हामी।
भनेपछि जुन तरिकाले तपाईँहरूको पार्टीमाथि या पार्टी अध्यक्षमाथि प्रश्नहरू उठेका छन्, यी सबै चाहिँ भ्रम हुन्?
हजुर हजुर। यस्तो छ, अब नेपालको कुनै पनि ठाउँमा बसेर व्याख्या विश्लेषण गरेर आरोप प्रत्यारोप लाग्नुभन्दा तपाईँहरू आउनुहोस् ठाउँमा, अन ग्राउन्ड आएर सर्वे गर्नुहोस्, ग्राउन्ड रिपोर्ट लिनुहोस्, त्यसपछि भन्नुहोस् न होइन। किनभने काहीँ पनि देशको कुनै पनि कुना काप्चामा विकास भएको त्यो एउटा सानो ठुलो भए पनि त्यहाँको पब्लिक, त्यहाँको जनता दुःख शास्तिलाई सहयोग गर्ने त हो होइन। कहाँ बन्यो कसरी बन्दैछ भन्ने कुरा होइन नि त, किन त्यहाँ बन्यो भन्ने कुरा, जहाँ जे बने तापनि एउटा देश विकास, त्यहाँको समाजलाई यत्रो वर्षदेखि पीडा भोगिरहेको अवस्थालाई एउटा घाउमा मलम थप्ने काम त हो नि त। त्यो बुझ्नको लागि पनि सबैलाई म अनुरोध गर्न चाहन्छु।
पुल निर्माण समितिको अध्यक्ष तपाईँ पनि हुनुहुन्छ होइन?
पुल निर्माण समितिको अध्यक्ष होइन म, त्यहाँको निर्माणमा चाहिँ म त्यहाँनिर धेरै हाम्रो कम्पोनेन्टहरू छ, हाम्रो एडमिनको छ, फिल्ड म्यानेजर छ, इन्जिनियर साइडको त अटोमेटिक उनीहरूको ट्रेड वर्क नै छ होइन।
ए हजुर, विभागहरू।
म चाहिँ त्यहाँको पिआरओ भन्छ होइन, पब्लिक रिलेसन अफिसरको रूपमा काम गरेको छु।
हजुर।
त्यहाँनिर त्यहाँको पब्लिक कसरी लाइजन गर्ने, प्रशासनिकदेखि लिएर डकुमेन्टेसनहरू कसरी लाने होइन, त्यो सब यथावत कुराहरू यहाँबाट मैले एउटा कोअर्डिनेट गरेर ट्राभलरको रूपमा पनि मैले काम गरिरहेको छु। र त्यहाँ गएर ओभरअल त्यहाँनिर के कस्तो छ बस्ने बन्दोबस्तीदेखि लिएर होइन, ओभरअलमा म सुपरभिजन गर्नेमा चाहिँ ड्युटी गरिरहेको छु। र यसकोमा पनि एउटा समिति, यहाँ पनि काम गर्ने समिति छ होइन, यहाँनिर अध्यक्ष सदस्य बनाएको छ, उपसदस्य। र उहाँ पनि त्यो गाउँमा पनि दुमलिङ दुईमा पनि त्यो पुल निर्माणभन्दा पहिला 24 गते चाहिँ त्यहाँको शिलान्यास थियो हाम्रो माननीयज्यू श्रमविद हर्क साम्पाङबाट। र मैले चाहिँ त्यहाँनिर 22 गते 2 दिन पहिला पुगेर इन्जिनियर र मिडिया टिम पुगेर चाहिँ 2 दिन पहिला त्यहाँनिर हामी पुगेर त्यहाँनिर दुमलिङ दुईकै स्थानीयवासीलाई त्यो एउटा कमिटी गठन गरेका छौँ।
हजुर हजुर।
त्यहाँ मर्मत गर्ने, त्यहाँनिर कसरी चलाउने, अनि भोलि दिनमा बनाइसकेपछि त्यसको संरक्षण समिति पनि त्यहाँको चाहिँ हामीले चाहिँ एउटा समिति गठन गरेका छौँ त्यहीँको स्थानीयहरूलाई।
स्थानीयहरूको उत्साह एकदमै हामीले पनि केही कतै न्युजहरूमा हेरिराख्दाखेरि एकदमै देखिन्छ, पोजिटिभ देखिन्छन् सबैजना।
हो हो हजुर
उहाँहरूको चाहिँ श्रमदानमा आउने या भनौँ न सहभागी सङ्ख्या चाहिँ कस्तो रहेको छ त्यहाँ?
हो। त्यहाँको एकदमै श्रम गरेर खाने ठाउँ होइन, त्यो भएर घाँस दाउरा गोठालो त गर्नै पर्छ उहाँहरूले होइन। अब खेतीपाती छ अलिअलि, उहाँ खेतीपाती त्यहाँ गाउँ अलिक सानो सानो छ। अब त्यहाँनिर प्रत्येक दिनै श्रमदान गर्नको लागि सम्भव छैन। अहिले हामी त्यही स्थानीयले होइन, त्यहाँ 3 दिन, त्यहाँको 3 दिन हामीले श्रमदान, त्यहाँनिर 50 to 70% चाहिँ श्रमदानमा आए।
त्यहाँकै स्थानीयलाई चाहिँ?
र त्यहाँको खुसी भन्दा पनि त्यहाँ हामी पुग्दाखेरि सबै रुने धुने रुने हुन्छ, रुने गर्छन् बिचरा, पीडा पखाउँछन् होइन। उहाँले पीडा त्यहाँ कुनै पनि घरको सदस्य नगुमाएको छैन क्या, त्यो टुइनमा झरेर खोलाले बगाएर होइन। र त्यहाँनिर थुप्रै यता बाटोको दुःखले गर्दा होइन, त्यो बाटो दुःखले गर्दा त मान्छे टुइनतिर महाकाली नदीमा झरेको हो नि त मान्छे। त्यो बाटो भिरै भिर हिँडेर जानुपर्ने हुन्छ। कुनै पनि त्यो विकटले गर्दाखेरि चाहिँ आफ्नो घर परिवार नगुमाएको सदस्य छैन क्या, घरै छैन। र त्यहाँ हामी पुग्दाखेरि उनीहरूको पीडा सुन्दाखेरि नरुने व्यक्ति कमै हुन्छन् होइन, किनभने हाम्रो मानवजीहरू रुनुभयो, हामी सबै त्यहाँनिर आँसु झऱ्यो होइन।
हजुर हजुर।
त्यो भएर त्यहाँ हामी पुग्दाखेरि दुःखका आँसुहरू थुप्रै झर्छन्। र त्यो दुःखका आँसुलाई चाहिँ कतिपय मान्छेले चाहिँ हाँसोको पात्र बनाएको छ, त्यो गर्नु ठुलो अपराध हो भन्न चाहन्छु। र त्यहाँ हामी पुग्दै गर्दाखेरि हिजोको अब 4 वर्ष पहिला श्रम संस्कृतिको बिउ हामीले हर्क साम्पाङको नेतृत्वमा एउटा सानो एउटा खोल्सा, धरान बिचको सानो खोल्साबाट सुरु गरेको, आज त्यो बढ्दै बढ्दै सुदूर पूर्वबाट सुदूर पश्चिम महाकाली पुगेको छ होइन।
हजुर।
त्यो एउटा इतिहास पनि हो। र त्यो हाम्रो श्रमदानको त्यहाँ बिउ रोपिसकेका छौँ। त्यहाँको स्थानीयले धेरै एप्रिसिएट, आँसुको साथमा खुसी पनि केही उहाँहरूमा छाएको छ अहिले।
जस्तै झोलुङ्गे पुल रहेको अत्यधिक धेरै क्षेत्रहरूमध्ये दार्चुला पनि एउटा पर्छ, लगभग लगभग चौथो पाँचौँ स्थानमा होला जहाँ चाहिँ धेरै झोलुङ्गे पुलहरू रहेको पाइन्छ।
हजुर हजुर।
त्यो अहिले जुन ठाउँमा तपाईँहरूले बनाउँदै हुनुहुन्छ त्यहाँनिर अत्यधिक आवश्यकता हो कि या बोली त हाल्यौँ त्यस पछाडि बनाउनै पर्छ भनेर लाग्नुभयो?
ए यस्तो नि, दुमलिङ खोला मैले भनिसकेँ, त्यो भने हिममाथि बरफ परेर आउने खोला हो, माथि त्यो भनेको सदाबहार खोला हो कि, त्यो खोलामा पानी कहिले सुक्दैन। र त्यहाँनिर अब त्यो एकदम स्लाइडिङ पनि जाने एरिया रहेछ होइन।
नै हजुर।
त्यो भएर चाहिँ त्यो पुल भनेको चाहिँ त्यो गाउँको लागि त प्रत्येक हिउँद बर्खा नै चल्ने त्यो ब्रिज हो त्यो होइन। त्यहाँबाट तरेर गाउँ जाने धेरै टाढा टाढा गाउँ छ, त्यहाँ एक दिन लाग्ने 2 दिन लाग्ने बाटो गाउँ पनि छैन। त्यो गाउँ जोड्ने प्लस बिहान बेलुका आफ्नो घाँस दाउरा होइन, मान्छेहरू त्यहाँबाट त्यो भएर जाने। अब पुरै गाउँ उठेर अब त्यहाँदेखि यार्सागुम्बा खोज्ने यो वैशाख दोस्रो हप्तादेखि मान्छे जान्छन्, वैशाख जेठ असार साउनमा मात्रै फर्किन्छन्।
हजुर हजुर।
त्यो टाइममा फर्किँदाखेरि त्यो खोला तरेर आउनु सक्दैन मान्छेले।
ए अँ
अब त्यो गाउँमा बुढाबुढी हिँड्नु नसक्ने बुढाबुढी घर रुँगेर 99% चाहिँ यार्सा गुम्बा खोज्न जान्छ 2 दिनको बाटो लगाएर त्यही खोला तरेर।
अँ
र अब वैशाखमा गएको वैशाख जेठ असार साउनमा त ठुलो भेलबाढी हुन्छ, त्यतिखेर कुन बाटो आउने त होइन, त्यही पुलकै बाटो भएर आउँछ। धेरै त्यो जेन्युन पुल बन्दै गरेको साथीहरूले अर्को के भने त्यो एउटा राजनीतिक र एउटा प्रतिशोध हो, त्यो भन्न चाहन्छु साथीहरूलाई।
भनेपछि मैले भन्नु खोजेको चाहिँ नबनिनुभन्दा बनिनु अत्यन्तै उत्तम हो, बिगार्नुभन्दा बनाउनु राम्रो कुरा हो।
हो त, हजुर हो नि।
तर त्यहाँनिर जुन तरिकाले त्यो बनिन्छ, कति स्थानीय, कति सङ्ख्या या कति घरधुरीले चाहिँ त्यो
मैले घरधुरी भने 1 नम्बर वडावासी, 2 नम्बर वडावासी दुमलिङ र अगाडिको 1 नम्बर वडावासी छ, जस्तै त्यहाँदेखि अगाडि हिँडेर जानु एक दिन लाग्छ होइन। त्यो चाहिँ विन्टरको टाइममा त्यो गाउँ खाली हुन्छ 1 नम्बरमा।
ए
अब समर सिजनमा त्यही बाटो, त्यही पुलको त्यही खोला बाटो भएर जाने उनीहरू होइन। त्यो दुईवटा वडालाई चाहिँ एकदमै लक्षित छ त्यो पुललाई चाहिँ।
त्यो पुललाई चाहिँ त्यहाँनिर एकजना अर्को सानो बालक पनि भेटिएको छ।
हजुर।
हुन त पार्टी अध्यक्षज्यूले सार्वजनिक पनि गरिसक्नु भएको छ ती नानीलाई चाहिँ। अब ओहो, उहाँहरूको चाहिँ कहाँ रहेछ त त्यहाँदेखि
ग्रीष्म धामी, ग्रीष्म धामी उहाँको त्यो पुल तरेर, त्यही पुल तरेर जानुपर्छ। अब बन्देको पुल तरेर, पुल तरेर
अहिले बनिँदै गरेको?
त्यो पुल तरेर उसको गाउँ जानुपर्छ।
ए भनेपछि
त्यो नानी जो छ नि, त्यो नानीको भिडियो चाहिँ तल पहिला खलङ्गा पढ्दा जाँदा चाहिँ त्यो महाकाली तरेको हो, तर उसको गाउँ जोड्नुको लागि पनि त्यो पुल हो क्या। सबसे पहिला यसरी बुझ्नु पर्यो।
अहिले बनिँदै गरेको पुल
दुमलिङ दुईमै पर्छ, लोवर दुमलिङदेखि अप्पर दुमलिङ जोड्ने पुल हो।
पर्छ।
त्यो अप्पर दुमलिङ तरेर पनि त्यहाँदेखि तपाईँको 4-5 घन्टाको बाटो हिँडेर चाहिँ उसको गाउँ जानुपर्छ क्या। पर हिमाल, त्यसको माथि उसको बर्फ अहिले झरेको छ उसको गाउँको टुप्पोमा, त्यही पुल भएर उसको घर जाने हो क्या।
हजुर।
जो नानी ग्रीष्म धामी छ नि, अहिले 11 वर्ष पुग्यो, अहिले 8 वर्ष हुँदाखेरि त्यो भिडियो रहेछ।
ए हजुर।
त्यो पुल तरेर गाउँ नानीको घर जाने हो।
त्यही पुलबाट।
हो।
अब त्यहाँनिर भूगोलको कुरा गरौँ न, जस्तै त्यहाँ त अब यातायातको सुविधा त भित्र गाउँसम्म त नहोला।
नेपाल आर्मीले यो सुनसेरादेखि अलिकति अगाडिसम्म लगाएको छ, मालगाउँ भन्नेसम्म। मालगाउँदेखि तपाईँको 3-4 घन्टा हिँड्नुपर्छ, भिरको बाटो जानुपर्छ।
हिँड्नुपर्छ।
भिरको बाटो जानुभन्दा श्रमदाताहरू डराउनुहुन्छ, त्यो हिँड्ने बाटो छ, नेपाल आर्मीले खोलिसकेको छ, एकदम सेफ्टी नै छ, तर अप्ठ्यारो भिर छ। त्यो त्यहाँनिर जति पनि सामान छ बोकेरै लानुपर्छ,
भनेपछि अब त्यहाँनिर जुन तरिकाले पुल निर्माण हुँदैछ त्यहाँ चाहिने जति पनि सामग्रीहरू सबै क्यारी, त्यो क्यारी गर्नलाई चाहिँ कति दूरी कतिदेखि
क्यारी गर्ने हो, मेन क्यारी गर्ने। त्यहाँदेखि तपाईँको 5 to 6 kilometre छ ठाउँसम्म पुग्नुलाई, जहाँ ब्रिज बन्दैछ।
त्यहाँदेखि चाहिँ बोक्नै पऱ्यो।
टोटली 6-7 किलोमिटरको चाहिँ डिस्टेन्स चाहिँ हामीले चाहिँ बोकेरै ओसार्ने हो।
गिटी त त्यतै होला कुटेला, तर सिमेन्ट लगायतका रड।
गिटी चाहिँ त्यो खोलामा कुट्दैछु मैले, बालुवा तल महाकालीबाट उठाउने हो, अनि महाकालीदेखि त्यहाँ तपाईँको जस्तै 2 किलोमिटर होला तल, 2 किलोमिटरबाट बालुवा बोक्ने माथि, र फेरि हाम्रो त्यो पुलको सामग्री सिमेन्टहरू तपाईँको पुलको जति पनि छ नि त्यो चाहिँ पर मालगाउँबाट चाहिँ सुनसेरादेखि अगाडि गयो, अनि मालगाउँबाट चाहिँ बोकेर लाने हो ठाउँमा, बोक्नै पऱ्यो, चाहियो।
हजुर हजुर। बोक्नै पऱ्यो 5-6 किलोमिटर चाहिँ।
त्यो भएर चाहिँ हामीले एउटा मेन पावर पनि लाँदैछौँ। र अहिले तपाईँले एउटा सवाल त गर्नुहुनेछ, त्योभन्दा पहिला म जवाफ दिइहाल्छु। थुप्रै मिडियामा भन्छ त्यत्रो टाढाबाट श्रमदाता गाडी घोडा किन खर्च गरेको होला भन्छन्, त्यहाँ गाउँको मान्छेले हाजिरा लाउँदा पनि भइहाल्छ भन्छ नि, कति राम्रो कुरा। तर वास्तविक कुरा मैले के भन्छु नि, अब वैशाख 12 गते र 2 फेस हुन्छ, 12 गतेपछि उनीहरू सबै यार्सा गुम्बा टिप्ने जान्छ, पुरै भनिसक्यो नि अघि।
ए अँ।
त्यो 2 नम्बर ओडाले यार्सा गुम्बा टिप्ने आफ्नो वन एरिया छ, त्यहाँ कसैले इन्ट्री गर्नु नपाउने रहेछ, त्यस्तो कानुन रहेछ। किन नपाउँदैन भन्दाखेरि वर्षौँको उनीहरूको कमाई खेती नै त्यो यार्सा गुम्बा टिप्ने रहेछ क्या। अब यो वैशाख भनेको त अब 12-15 दिन छ, त्यसपछि सबै अब त्यहाँको पल उठेर जान्छन् त्यही बाटो भएर आउँदा चाहिँ उनीहरू हामीले तपाईँहरूले बनाएको पुल तर आउँछन्।
हजुर हजुर।
त्यो जाँदाखेरि अब गाउँमा मान्छे त त्यो हाजिरामा काम गर्नु बेस छ कि भनेर यार्सा गुम्बा टिप्नु जानु बेस, उनीहरूको त पेसा हो नि त त्यो। त्यो भएर गाउँ खाली हुँदै गर्दाखेरि चाहिँ हामीले बाहिरबाट चाहिँ श्रमदाता लानुपर्ने हामीले बाध्यता हो भनेर पनि तपाईँको मिडिया मार्फत सम्पूर्णलाई म अवगत जानकारी गराउन चाहन्छु सर।
जस्तै तपाईँ आफैले कुरा निकालिहाल्नुभयो ओहोरदोहोरको कुरा, जस्तै अब गाडीमा हिँड्दाखेरि त्यहाँ गाडीमा लाग्ने तेलका कुरादेखि लिएर हरेक कुराहरू त खर्च त धेरै नै हुन्छ होइन?
हजुर हजुर हजुर।
त्यसो हुँदाखेरि त्यो खर्च व्यवस्थापनको चाहिँ के छ?
खर्च व्यवस्थापन यहाँ जाने श्रमदाताहरूलाई गाडीमा हामीले बसको भाडा लगाइदिने, आउने जाने होइन, निर्माण समितिबाट त्यहाँ गएर बस्ने हामीले श्रमदाता क्याम्प बनाएको छौँ, खाना पकाउने ठाउँ बनाएको छौँ, महिलालाई महिलाको लागि लिभिङ छ होइन, पुरुषका लिभिङ छ, कोही न कोही फ्यामिली जाला होइन, फ्यामिली हुन्छ नि श्रीमान श्रीमती जाला, उसको लागि अलग्गै हामीले शिलान्यास हुनुभन्दा 2 दिन पहिला त्यो हामीले एडभान्समा गएर हामीले सबै बन्दोबस्ती गरिसकेका छौँ होइन।
हजुर हजुर। हजुर हजुर।
र खर्च सही र समाज र राष्ट्र बनाउनको लागि चाहिँदो र पारदर्शी खर्च हुन्छ भने त्यसलाई नराम्रो लिनु हुँदैन, त्यो भन्न पनि चाहन्छु हजुरको मिडिया मार्फत।
जस्तै अनुमानित यहाँ धरानदेखि श्रमदाता पुगेर दार्चुला पुगेर फेरि धरान नै फर्किनलाई चाहिँ एक व्यक्तिमा मानिलिउँ
हजुर, एक व्यक्तिमा अब तपाईँको त्यो त अब खर्चमा भर पर्छ होइन, किनभने त्यहाँ हामी इन्जोय गर्नु गएको होइन, इन्जोय गर्ने ठाउँ पनि होइन, त्यहाँ एकदम कठिन छ, कठिन भन्दा पनि एउटा
न। जस्तै एकजना श्रमदाता नमानेर सिँगै एउटा गाडीलाई मानौँ न, एउटा सिङ्गो गाडीमा लगियो होइन श्रमदाता बोकेर।
आफू सिङ्गल जाँदाखेरि हजुर हामी त्यस्तो प्लान गर्दैछौँ गाडी हामीले त त्यो कैलाली जिल्लाको चाहिँ तपाईँको भन्नुहुन्छ भने यो धनगढी छ नि, धनगढीसम्म चाहिँ अतरिया भन्ने ठाउँमा चाहिँ एउटा बस जान्छ, त्यो साझा बसमा जाने सबै चढेर त्यहाँ उत्रेर फेरि हामी खलङ्गा जान्छौँ, एक दिन लाग्छ त्यहाँदेखि फेरि यहाँदेखि 2 दिन लाग्छ, खलङ्गा एक दिन अनि पुग्यो 2 दिन 3 दिन भयो।
हजुर हजुर हजुर। ए हजुर।
खलङ्गाबाट फेरि हामी पारी धारचुला तरेर फेरि इन्डिया हुँदै 1.5 घन्टा गाडी हिँडेर फेरि हामी उता नेपालको पुल तर्छौँ। यदि हामी नेपालको बोर्डर गऱ्यौँ भने अफ रोड छ, सानो गाडीमा धेरै भाडा लाग्छ, त्यो भएर चाहिँ हामीले त्यो प्लान गरेका छौँ। टोटली 4 दिन, टोटली पुरै 4 दिन लाग्छ र 5 दिनकोमा बिहान चाहिँ हामी आफ्नो श्रमदान क्याम्पमा चाहिँ पुग्छौँ।
5 दिनमा भनेपछि त आर्थिक हिसाबले नि खर्च त।
हजुर, किनभने सुदूर पूर्व सुदूर पश्चिममा त त्यहाँ लिपुलेक लिपियाधुरा जाँदा छैन, पश्चिमको अन्तिम गाउँ नै हो नि त त्यो त आफ्नो देशको एउटा सुदूर हो, त्यसलाई पनि त्यहाँ पुग्नु पनि एउटा सौभाग्य हो। श्रमदानले त्यहाँ पुऱ्यायो। मान्छे अमेरिका जापान होइन कुन चाहिँ अर्को ध्रुवमा जान्छ भने हाम्रो देशको अर्को ध्रुवमा त पुगौँ न त श्रमदानले भनेर म सबैलाई इन्करेज पनि गर्न चाहन्छु सर।
अब अब प्रसाद सर, संवादको लगभग अन्तिममा आउँदैछु। संवाद भन्दै विशेष आज तपाईँसँग मैले जानकारी मात्रै लिँदैछु, किनभने तपाईँ त्यही ठाउँमा स्वयं आफू खुट्टा टेकेर आउनुभए पश्चात त्यहाँको जे छ सविस्तारमा त्यसलाई।
हजुर सर, हजुर सर, हजुर सर, हजुर हजुर। म त कम्प्लिट गरेर आउनुपर्ने। त्यहाँदेखि मेरो अब 17 गते, 18 गते, 16 गते मलाई अस्तिको 16 गते अध्यक्ष काठमाडौँ मलाई कल गरेर त्यहाँ टिम तयार गर्नु पऱ्यो भनेर मलाई एडभान्स पठाउनु भएको हो। त्यहाँको बन्दोबस्तीमा चाहिँ फिनिसिङ गरेर आउनुपर्ने थियो, तर अध्यक्षले फेरि भन्नुभयो 26 गते तपाईँ पनि मसँग धरान हिँड्नुहोस्, तपाईँहरू सबै श्रमदाता कोर्डिनेट गरेर आउनुहोस् भनेर फेरि मलाई पनि उहाँले लिएर आउनुभएको। अब यो 3 गते नभए 4 गते हामी एउटा फाइनली श्रमदाताहरूसँग म टिम लिएर मुभ गर्छु।
अनुमानित कति समय लाग्ला सम्पन्न हुनलाई?
अनुमानित हामीले 3 महिनाको हामी राखेका छौँ, किनभने ब्रिजहरू त्यसको फाउन्डेसन गरेर डेडमेन भन्छ क्या, पछाडि त्यो लट्ठा बाँध्ने डेडमेन भन्छ।
हजुर हजुर।
डेड म पनि अलिकति ब्रिजको बारे, किनभने सैनिक विज्ञान युद्ध विज्ञान पढ्दाखेरि आफ्नो इनिमीको आफ्नो दुश्मनको ब्रिजहरू कस्तो बनाएको छ होइन, आरसिसीको त्यसलाई कसरी डिस्ट्रोय गर्छ भने त्यसको म्यापन गर्छु क्या म। त्यो भएपछि डेडमेन त्यसको लट्ठाको के छ सबै बुझ्छु क्या म, स्टिल वेयर रोपहरू। त्यसले चाहिँ हामीले 3 महिनाको राखेका छौँ। डेडमेन बनाएर बेस बनाएर त्यसलाई चाहिँ सुक्नु पऱ्यो होइन, त्यसलाई चाहिँ जामिङ गर्नु पऱ्यो। हामीले एक्ज्याक्ट टाइम इन्जिनियरको हाम्रो डम्बर सर हुनुहुन्छ, हामीलाई ओभरअल हामीलाई चाहिँ सुपरभिजन गर्ने चाहिँ हाम्रो गोपाल साहब हुनुहुन्छ होइन, त्यहाँदेखि अरू इन्जिनियर सब इन्जिनियरहरू पनि छ।
हजुर।
उहाँहरूको विज्ञहरूसँग चाहिँ हामीले मिलेर सहकार्य गरेर काम गर्ने हो। तर उहाँहरूले हामीले जानकारी र कामको एप्रोच गरेर चाहिँ 3 महिनाभित्र चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ हामीले त्यो स्तर, त्यो युद्ध स्तरमा हामी लागिरहेछौँ सर।
चुनौती अत्यधिक धेरै छ कि ठिकै छ?
धेरै चुनौती त कामको धेरै छ नि, किनभने कहाँ कहाँबाट संसाधन जुटाउनु पर्ने छ, बाटो छैन होइन, बाटो नभएर ठुलो कुरा हो नि त। अब
फेरि बनाइसकेपछि।
लाइनहरू पनि फेरि पुगेको छैन। तर खुसीको कुरा के छ भने त्यो दुमलिङवासी छ नि, आजभन्दा 20 वर्ष पहिला उनीहरूले ऊ निकालेको रहेछ क्या, हाइड्रो त्यो गाउँबाट के भन्छ नि त्यो पानी फोडाउने त्यो हाइड्रो भन्छ होइन, मिनी हाइड्रो आफ्नो, तर टाइम टु टाइम चलाउने, टाइममा अफ गर्ने, आफै गाउँले मिलेर।
है आफैले। हजुर हजुर, गाउँ आफैले।
अनि त्यहाँदेखि त्यहाँको अहिले वडा अध्यक्षज्यूले को पहलमा पहिला बनाएको छ, दुई देश सेकेन्ड कार्यकाल रहेछ वडा अध्यक्षज्यूको। र अहिले त्यहाँ चाहिँ नेटवर्क चाहिँ चल्दैन, एनटिसीको चाहिँ अलिअलि हाई हेलो चाहिँ हुन्छ डाइरेक्ट फोनमा, त्यो पनि डाँडामा जाने कता घुमेर त्यो छ।
एकदमै नेटवर्कको चाहिँ समस्या, कम्युनिकेसनको चाहिँ।
हजुर, त्यहाँदेखि ठिक 200-500 मिटर पारिपट्टि छ, यिनीहरू झलल छ, पारिपट्टि रोड हाइवे कुद्दै, नेसनल हाइवे कुद्दैछ, मिलिट्री भ्याकल्सदेखि लिएर सिभिल भ्याकल्स टु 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 80-90 को स्पिड कुदिरहेको छ क्या पारिपट्टि चाहिँ। हाम्रो छैन, हामी चाहिँ यो हो नि हो यो।
अब त्यहाँको त्यो एउटा जुन तपाईँले गम्भीर विषय पनि निकाल्नुभयो नि, त्यस विषयमा के भन्नुहुन्छ नेपाल सरकारलाई?
हजुर, त्यो यस्तो छ, हाम्रो नेपाल सरकार भन्ने गर्छु नि, आजभन्दा 60-70 वर्ष पहिला नेपाल, इन्डिया, चाइना हामी बराबर थियौँ। किनभने 62को वार, 7 1971, 1962को वारहरूको मैले इतिहास हामीले हेर्न सकिन्छ, ग्राउन्डमा हेर्न सकिन्छ, भर बन्दुकमा लडेको छ होइन, ए हाते गोलाले लडेको छ सेनाहरू, त्यो भनेको त देशको ऊ हो नि त। आज पनि 60-70 वर्ष पहिला चाहिँ हामी तिनवटा देश बराबर थियौँ क्या, रहेछौँ।
हजुर हजुर।
तर आज इन्डिया, चाइना अब भिटो पावर पुग्यो चाइनाहरू, इन्डिया पनि अहिले वर्ल्डमा काउन्टमा आउँछ। हामी जहाँको त्यहीँ छौँ। कारण हामी तपाईँ हामीलाई श्रम संस्कृति संस्थापक अध्यक्ष तथा श्रम पिताले त्यहाँ गाउँलाई होइन ब्रिज बनाइ पुल बनाइदिउँ भन्दाखेरि विरोध होइन, नराम्रो काम त होइन नि त, जहाँ भने पनि विरोध प्रतिशोध राजनीतिक प्रतिशोध जियालस।
विरोध चाहिँ के मानेमा भयो भने जुन ठाउँमा बनाउँछ त्यहाँ बनाएनन् भन्ने मात्रै हो।
कसैले काम राम्रो गर्यो भने राम्रो काम गर्यो भने म चाहिँ डाउन हुन्छु, उसले चाहिँ राम्रो गरेर वाह वाह जनताबाट हुन्छ भनेर त्यो जियलस। र त्यो भएर पनि पारी चाहिँ नेसनल हाइवे, वारी चाहिँ फेरि यो होइन भिरमा यस्तो पक्रिने हिँड्नुपर्ने, यो कारणले भन्दैछु नि त। अनि कसले के को मासु खायो, गाईको खायो, गोरुको खायो कि बाख्रा खायो, खसी खायो, कुखुरा खायो कि सुँगुर खायो, त्यसमा एक आपसमा त्यो। अनि धर्म, त के धर्म मान्छस्, फल्ना धर्म मान्छ, छि छि दूर दूर होइन, जातीय त छुनु नहुने अछुत। अरू विकसित कन्ट्रीमा कोही जातिको कुरा हुन्छ कहिले सुनेको छौँ हामीले होइन, ए त यो जातको त फल्ना जातको, यथावत कुरा चाहिँ नेपाल जहाँको त्यहीँ हामी रहेछौँ कि।
हजुर।
त्यो भएर चाहिँ पारी चाहिँ सुन्नु हो, राजधानी जोड्ने दिल्ली डाइरेक्ट जोडिन्छ भने हाम्रो त हेर्नु न होइन, त्यो यथार्थ कुरा चाहिँ त्यो छ।
त्यो चाहिँ तत्काल बनाउनु पर्यो। त्यो चाहिँ तत्काल बनाउनु पर्यो।
अब बनाउनु पर्छ बिस्तारै। अब हुन त हाम्रो देश त्यसरी चाहिँ रहेको हो र हाम्रो देश खत्तम छ भन्नु पनि हुँदैन। हामी एउटा नेपाली नागरिक, एउटा राष्ट्रवादी नागरिक भएर त्यस्तो हामीले डिमोरलाइज गर्ने कुरा हुँदैन। तर वास्तवमा चाहिँ त्यो थियो क्या, हामी एक आपसको खुट्टा तान्नेदेखि लिएर कुनै पनि सङ्घ संस्था पार्टी राम्रो गर्नु छ त्यसलाई त साथ सपोर्ट गरौँ न भन्ने कुरा हो क्या हाम्रो चाहिँ।
त्यहाँ गएर सबैभन्दा तपाईँले सिकेर आउनुभएको, तपाईँको मनमा अत्यन्त धेरै टच भएको, बस्न सफल भएको केही कुराहरू छन्?
त्यस्तो छ मान्छे, हामी नेपाली हौँ, तर हाम्रो नेपालमा पनि जहाँ विकासको छ त्यहीँ विकासको थुपारी राख्ने, जहाँ धेर त्यहीँ हेर भन्ने कुरा छ नि। हामी डाइस खेल्दाखेरि होइन, ज्यादा जहाँ थापे दाउमा त्यहीँ नै पर्छ नि त।
जहाँ धेर त्यहाँ हेर भन्ने जस्तो मलाई लाग्यो। प्रत्येक आज दुमलिङ दार्चुलाको त्यत्रो दुमलिङको जनता रुनु भनेको साह्रै नेपाली जनता रुनु हो होइन। पुरा त्यहाँनिर हामी पुग्ने बित्तिकै आँसु धरेर झार्छन् होइन। तपाईँले हामीले हेरिरहेका छौँ, ग्राउन्डमा हेरेका छौँ।
हजुर हजुर।
त्यसले के मैले उसले भने महाकालीलाई दुख्दा राजधानी काठमाडौँ दुख्नुपर्छ, पूर्वलाई दुख्दा पश्चिमलाई दुख्नुपर्छ भन्ने हाम्रो भनाइ मात्रै सीमित छ। तर हामी ग्राउन्डमा पुग्नुपर्छ र प्रत्येक हामी लिडर भएर प्रत्येक हामी जहाँ नेतृत्व गरिन्छ राजनीतिमा होइन, त्यहाँको भूगोलमा पुग्नुपर्छ। एज अ लिडर त्यहाँको स्थानीयलाई मात्र लु हेऱ्यो भनेर हुँदैन, उनीहरूको त के हुन्छ, केही त हुँदैन, सानो उनीहरूको पावर हुन्छ होइन। प्रत्येक अहिले नयाँ संसद दलमा नयाँ हाम्रो संसदमा गएका छन् सबै पार्टीका हाम्रो नेतृत्वहरू होइन, उहाँहरूले आफ्नो क्षेत्र क्षेत्रमा चाहिँ कुना काप्चा पुगेर चाहिँ त्यहाँको दुःख पीडाहरू होइन हेरेर त्यहाँ आफू पुग्नु पऱ्यो ग्राउन्डमा। र कतिपय सदनमा कुरा अलिक बङ्ग्याएँ मैले, सदनमा त्यहाँ आफ्नो भोटर्सहरूलाई मतदातालाई धन्यवाद दिने ठाउँ होइन क्या।
हजुर।
अस्ति स्ट्याटसमा ल्याएको थिएँ, मेरो मलाई जिताएर यहाँ पठाउने सबैलाई धन्यवाद भनेको छ, त्यो धन्यवाद दिने ठाउँ होइन। तपाईँले मतदाताले उसको घर आँगनमा धन्यवाद दिने, उसको समस्या के के छ टिपेर लिएर सदनमा प्रस्तुत गरेर सदनमा चाहिँ बजेट लगेर त्यहाँनिर विकास गर्नुको लागि आफ्नो ओन ग्राउन्डमा चाहिँ हाजिर आउने हो कि होइन। त्यो त खोइ कोही त मतदाता श्रद्धाञ्जली जस्तो पनि कुरा गर्दै थियो खोइ होइन, कुनै त खै राजा ल्याउनुपर्छ भने कोही धर्मको कुरा पनि गर्दै थियो साथीहरू, त्यहाँनिर धर्मको अर्को व्यक्तिलाई फल्ना ल्याउनुपर्छ होइन, मतदातालाई धन्यवाद दिनुपर्छ भने चाहिँ त्यो चाहिँ मान्य छैन। हेर्नुहोस् है, त्यो कुरा तपाईँहरूलाई चाहिँ म यो हाम्रो देवासको मिडियामा खबरदारी पनि गर्न चाहन्छु, म एउटा आधिकारिक मान्छे भएर। र त्यत्रो कतिजना हलभरि त्यहाँ माननीय भएर चाहिँ ब्याज स्याज ल्याएर बसेका साथीहरूले म खेलकुद विधाको मान्छे भएर तपाईँहरू माननीय भएर गएको चाहिँ लुडो र खोपी मात्रै खेल्ने पुग्नु भएको छ कि जस्तो लाग्दैछ मलाई होइन। खेलकुद विषयमा पनि नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको प्लेयरहरू राष्ट्रको गहना भन्छ, तपाईँले गहना चाहिँ खुट्टामा लाउने कि टाउकोमा लाउने कि घाँटीमा लाउने कि कानमा लाउने गहना भन्नुभएको छ होइन। त्यो गहनाको मूल्याङ्कन गर्नुहोस् होइन। यो देशमा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको खेलाडीहरू विदेशीका छन्, विलय भएको छन् होइन। त्यो चिजको पनि तपाईँले उठान गर्नु होला। म स्पेसली आज तपाईँ मिडिया मार्फत मैले भनेको छु र अरूबाट पनि म भन्छु होइन।
अब अन्तिम त अघि गरेको थिएँ, फेरि तपाईँले केही कुरा निकालिहाल्नु भयो, यता नजोडौँ भन्दै थिएँ, तैपनि
हजुर,
नयाँ सरकार बनिएको छ। नयाँ सरकारमा विशेष गरेर प्रतिपक्षको तर्फबाट उपसभामुख रहनुपर्ने व्यवस्था छ।
हो, श्रम संस्कृति,
त्यसमार्फत रासोपाले श्रम संस्कृति पार्टीलाई सहयोग गरेको छ र तपाईँहरूको पार्टीबाट भनौँ न रुबी कुमारी ठाकुरज्यू सभामुख हुनुभए पश्चात चाहिँ थुप्रै तपाईँहरूको पार्टी अध्यक्षज्यूलाई तपाईँहरूले चुनावभन्दा अगाडि गर्नुभएको या बोल्नुभएको अभिव्यक्तिलाई लिएर पार्टी अध्यक्षज्यूले लेख्नुभएको स्ट्याटसदेखि बोल्नुभएको विषयलाई लिएर यति बेला प्रश्न गर्न थालेका छन्।
हजुर, हो,
अब त्यो खालको प्रश्नहरू रहन्छन् रहँदैनन् होला भन्छन् कतिले चाहिँ। अब विदेशी दलाल भन्ने चाहिँ सकियो होइन?
त्यो खबर कहिले पनि सकिँदैन, गलतलाई गलत हो, सहीलाई चाहिँ हामीले सपोर्ट गरे हो। र म एउटा कुरा इक्जाम्पल दिन्छु, अब भन्छ नि राजनीतिकमा स्थायी र अस्थायीको त्यो एउटा दुश्मनी भन्छ, त्यो हुँदैन भन्ने कुरा चाहिँ अब राजनीतिक विज्ञानले भन्छ।
हजुर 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 हजुर।
तर म के भन्दै गर्छु, रासपाले हामीलाई सपोर्ट गरेर उपसभामुख बनायो भन्ने कुरा छ नि, त्यो त समयको माग र सही र डिसेन्टको लागि त उहाँले समर्थन गर्नुपर्छ होइन। म के भन्छु भने अब हिजोको दिनमा चुनावी कालमा चाहिँ एक आपसमा टसल होइन, एक आपसमा हुन्छ नि वैचारिक लडाइँ त हुन्छ हुन्छ,
चुनावी कालमा भन्दा त मन्त्रीमण्डल गठन भइसकिँदैसम्म पनि राम्रै थियो।
वैचारिक हामी त अहिले पनि भन्छु नि त, म त आधिकारिक केन्द्रीय उसको संसदीय केन्द्रीय उसको हिसाबले म के भन्छु, हामी त एमसिसीको विरोधी हो, विदेशी दल हामी त नो एमसिसी होइन, त्यो त अहिले पनि भन्छु। त्यही कारणले म के भन्छु भने म एउटा भन्छु भने तपाईँले इक्जाम्पल दिनुभयो, पहिला के के गाली गऱ्यो, अहिले चाहिँ अलिकति के भन्छ नरम भएको जस्तो तपाईँले सवाल दिनुभयो नि, एकदम भारी क्वेसन गर्नुभयो। म रिङ फाइटर हो नि त, सुन्नु इक्जाम्पल, म रिङमा टाइमभरि रिङभरि ड्याङ ड्याङ फाइट खेल्छु, टाइम उसले पनि पन्च हान्छ, ब्लक गर्छु, मेरो फुलाउँछ उसले पनि फुलाउँछ, तर म जितेँ भने ऊ हाऱ्यो भने उसले जित्यो मैले, उसले जित्यो म हारेँ भने पनि अन्तिममा हामीले धन्यवाद दिनुपर्छ क्या, त्यो मानवता हो क्या होइन।
मेरो भन्दाखेरि पनि धेरै धेरै प्रश्नहरू त्यस्ता आएका छन्। संस्कार।
टाइममा त जे पनि हुन्छ, हान्ना हुन्छ एज अ रुल अनुसार होइन, राजनीति त्यही हो नि त, चुनावी कालमा वैचारिक ठेल्ला ठेलो होला होइन, सही काममा त सहकार्य गर्नुपर्छ नि त, राम्रो विषयमा।
थुप्रैजनाले यी प्रश्न उठाएका छन्, सोधेका मात्रै छैनन्, फेसबुकभरि देखिन्छ, तपाईँले पनि देख्नु भएको छ नि।
म त यो पनि भन्छु अहिले ठ्याक्कै माथिको हेड अफ कमान्डहरूले आफ्नो राम्रो काममा सहकार्य गरिरहेछन्, त्यो लोभ लालच होइन नि त। सहकार्य छ भने तलको मान्छेहरू नमन्चिने सय झड्का भन्छ नि, तलको विरोध गर्न छोड्नुहोस् हावामा, त्यो त बिपी मात्रै हाई हुन्छ, तपाईँ हाई प्यास हुन्छ, गाली गलोज सुहाउँदैन नि त त्यसरी होइन। गाली गर्ने उल्टा गर्ने, आफ्नो लिडरले के गल्ती गर्यो भन्ने कुरा प्रमाणित प्रुफको साथ मात्रै गाली गर्ने विरोध गर्ने हो क्या।
माथि यस्तो राम्रो वातावरण भएर देश विकासमा अब सहकार्य गर्दै गरिरहेको बेला होइन, फेरि गठबन्धन सक होइन, फेरि सहकार्य भरे तलको हामी तलको साथीभाइहरू किन एक आपसमा गाली विरोध गर्ने, त्यो नगर्नुहोस्, त्यो भन्न चाहन्छु मिडिया मार्फत।
हजुर हजुर। कम्तीमा केही समय हेरौँ।
हो त नि। अब भनेर के भन्छ, रिङमा छिरेको छैन, फाइट खेल्ने रिङमा छिरेको छैन, ए पाखुरा सुकाउँदै ढाक ढाक त त्यसलाई ऊ भन्छ क्या, त्यो सो भन्छ क्या, त्यो त्यस्तो नदेखाउनु। सम्पूर्ण म पार्टीको साथीहरूलाई भन्छु, हाम्रो पनि साथीहरूलाई म भन्छु, हाम्रो साथीहरूले विरोध गर्दाखेरि तथ्य र प्रमाणको आधारमा विरोध गर्ने हो। हाम्रो टिमभित्र साथीहरूले म भन्छु र अरूलाई पनि त्यही भन्छु, किनभने मैले त्यो हामी एउटा लिडर भएपछि हामी एउटा डिसिजन मेकर हुनु पर्यो, शान्त हुनु पर्यो होइन। त्यो उफ्रेर हुँदैन, फुइफुइ गरेर हुँदैन नि त, करा ठुलो स्वरले कराएर आफ्नो कमी लुकाउने होइन भन्छ नि। प्रतिशोधको कुरा कहिले गर्नु हुँदैन समाज र राष्ट्रको लागि चाहिँ।
यो सरकारबाट देश परिवर्तन या समृद्धिको पक्षमा पक्का देश अगाडि बढ्छ भन्ने आशा छ।
आशा गरेर हेरिरहेको छौँ हामीले, आशा हेरिरहेको छौँ। म त तपाईँले कहिले कहिले भावुक हुन्छु, थाहा छ तपाईँलाई। श्रम संस्कृति पार्टी कुरा गरेँ मैले, 3 महिनामा राष्ट्रिय पार्टी बन्यो, सबैले बनाउनु भयो, बनाइयो।
हजुर हजुर हजुर।
संसदमा हेर्छु लाखौँ हजारौँको भिड त भन्दा सौँको भिडमा हाम्रो महान योद्धा श्रम योद्धाहरू यसो बसिरहन्छ, कुना बसेको हुन्छ होइन, काम गर्दै गरेको। म चाहिँ सुदूरपश्चिमको भिड पाखामा श्रमदाताहरू लिएर कुदिरहेको हुन्छु होइन। मलाई घरिघरि भावुक हुन्छ क्या, श्रम योद्धाहरू 3-4 जना बल्ल बल्ल हाम्रो जनताले मनोनित गरेर चाहिँ संसद छिराएको छन्। 7 जना, अब 6 जना भयो, त्यत्रो जना त्यत्रो मानिने गरी 4-5 जना पहर हराउँदो रहेछ, यसो गरेर हेरिरहेको हुन्छ होइन।
सातजनामा अब रवि कुमारज्यू त
कति अब श्रम योद्धाहरू होइन, म चाहिँ श्रमदाता लिएर दार्चुलाको भिरमा कुदिरहेको हुन्छु, म आँसु आउँछ क्या कहिले कहिले, रुन मन लाग्छ क्या।
अब त्यसको लागि योजना के बनाउँदै हुनुहुन्छ त?
त्यति गर्दा पनि साह्रै नराम्रो आरोप प्रत्यारोप लाउँछ क्या
अब त्यो तपाईँले यो आफ्नो भावना जुन व्यक्त गर्नुभयो नि, अब त्यहाँ भरिभराउ गर्नको लागि 87को योजना त बनाउँदै हुनुहुन्छ होला।
हो। अब त बिस्तारै डे बाई डे हामीले स्ट्राटेजी बनाएर जाने होइन, जनताहरू हामी सबै अब बुझ्नुपर्छ। अब जति पनि हाम्रो आफ्नो कमी बेसीलाई होइन, त्यसलाई फुलफिल गरेर अगाडि बढ्नुपर्छ। मान्छे एउटै गोल हुनुपर्छ समाज राष्ट्रको लागि। जति पनि हामी अब जति हामीले अहिलेसम्म यहाँसम्म आएको छौँ यो 2-3 महिना पहिलाको हाम्रो पार्टी पङ्क्ति, पहिलाको सङ्गठनहरू, पहिलाको साथीहरू भनेको 50-40 वर्ष 60 वर्ष एक्सर्साइज गरेर आएकोहरू होइन। हामीले 3 महिना 2 महिना 3 महिनामा तपाईँको घर आँगनसम्म आउन सकिन्न।
हजुर हजुर।
तपाईँहरूसँग हामीले एक आपसमा छलफल होइन, हाम्रो सिद्धान्तहरू तपाईँलाई देखाउन भन्न सकिन्न, तपाईँको टोल गाउँ सहर गाउँमा आउन सकिन्न, त्यो हाम्रो बाध्यता थियो। तुरुन्तै चुनावमा होब्यौँ होइन, जेनजी आन्दोलनपछि त्यो हाम्रो बाध्यता, त्यो हाम्रो समयको अभावले गर्दा आएन।
हजुर।
अब समय लामो छ, हामी एक आपसको कमी बेसी तपाईँको दुःख पीडालाई सहकार्य गर्दै तपाईँको पनि विचारलाई सुन्दै हामी यो आउने फेरि आफ्टर 5 इयर्स फेरि पनि ठुलो हामीले एउटा टिम बनाएर हाम्रो कानुनदेखि लिएर विकासको लागि हामी सहकार्य गर्नुपर्छ पनि भन्न चाहन्छु सर।
हस् सर, थुप्रो कुरा राखिदिनु भएको छ।
हजुर सर, हजुर सर, हजुर सर, हजुर।
विशेष केही जानकारीको लागि तपाईँसँग थोरै समय मागेको थिएँ, मागेको समयभन्दा धेरै गर्थेँ। जाँदा जाँदै विशेष दार्चुलावासी र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई छोटो सन्देश छोडिदिनुहोस् न सर।
अन्त्यमा जान चाहिँ सम्पूर्ण म नेपाली दाजुभाइ तथा आमा बुवाले के भन्न चाहन्छु भने, अब यत्रो समयसम्म तपाईँले विश्वास गरेर हामीलाई, यो सङ्गठनलाई, हाम्रो अभियानलाई, त्यही भन्छु म, आर्थिक सहयोग पनि गर्नुभएको छ होइन, आर्थिक सहयोग नगर्न सक्नेले आएर फिजिकल रूपमा काम लिन सक्नु भएको छ, त्यति दुईवटा पनि नसक्नेले टाढा बसेर आउनु पनि नसक्नुहुने, टाढा बसेर हामीलाई नैतिक समर्थन गर्नुपर्छ, वैचारिक समर्थन होइन, त्यो चिज हामीले हामीले शिरमा राखेका छौँ। र यत्रो 4-5 वर्ष मैले श्रम अगुवा काम गर्दा, श्रम अभियानको अगुवा हुँदै गर्दाखेरि लाखौँ हजारौँ श्रमदाताहरूलाई मैले लिड गर्ने मौका पाएँ।
हजुर हजुर।
हजारौँ श्रमदाताहरूलाई म आज तपाईँ मिडिया मार्फत सम्झिन चाहन्छु। धेरै धेरै सम्झना पनि छ होइन। अनि तपाईँले दिएको विश्वासले हामी अगाडि बढेका छौँ। तपाईँको विश्वास माया कहिले पनि यो सङ्गठन, यो संस्थाले, हामी श्रम अगुवाले कहिले पनि तल खस्नु दिँदैनौँ। तपाईँको खबरदारीलाई हामी सधैँ नै एउटा हामी मेडिसिनको रूप लिएर अगाडि बढ्नेछौँ। तपाईँको साथ सपोर्ट रहिरहोस् भन्न चाहन्छु सर म।
हस्, नमस्कार, धन्यवाद हजुर।
Thank you sir.